जसले पनि अब कुन प्रोफेसन चुज गर्ने भन्दा त्यतिखेरको बेलामा बरु अब अहिले ए डक्टर नपढ भन्ने डक्टरहरूले नै डक्टर नपढ भन्ने हुन्छ, तर त्यो बेला चाहिँ प्रायः जसले पनि डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने टाइपको थियो। युजली जाडोले गर्दा छाला सुक्खा हुने भएकोले गर्दाखेरि हुन्छ नि, त्यसले गर्दाखेरि मोइस्चराइजरको बारम्बार लाउनु भने भन्यो भने त त्यो दिनभरि सनस्क्रिन लगाएको लागि गर्नु पनि मिलेन।
छाला फुट्ने।
त्यही भएर एटलिस्ट 8 बजे लगायो भने होइन, 8 बजीसम्म कम कम घाम आएको हुन्छ, हुन त हुन्छ, 10-12 बजीसम्म बचायो, 12 बजे लगायो भने 3-4 बजीसम्म बचाउने भयो।
मिलेन मिलेन। हजुर सर।
अनि 4-5 बजीदेखिको घाम पनि हुन्छ तर कम हानिकारक हुने भएकोले एटलिस्ट 8 बजे 12 बजे लगायो भने चाहिँ भन्ने होइन, त्यो सनस्क्रिन लगाउने दुई भयो। अब दिनभरि हिँडडुल गरिन्छ, फोहोर मैला अनुहारमा टाँसिने गर्दाखेरि फेसवासको प्रयोग गर्ने। अब फेसवास अब पहिला थिएन होइन, अब अहिले आएको जस्ट नर्मल साबुन पानी, नरम खालको साबुन पानीले धुने अथवा सादा पानीले मात्रै धुने भने सामान्य फेसवास त भइहाल्यो।
थिएन।
जस्तै क्लिन्जिङ गर्नु पऱ्यो, अब पोरहरूमा फोहोरहरू छ, तेलहरू छ, निकाल्नु पऱ्यो भने क्लिन्जिङ गर्न अलिकति त्यही किसिमको इन्ग्रिडियन्ट भएको चिजहरू। प्रायःले चाहिँ जस्तै अब घाममा जाँदा मात्रै सनस्क्रिन लाउने भन्नु त्यो होइन है, घामको प्रकाशबाट चाहिँ बच्ने हो। इभन लाइटहरूको पनि हुन्छ, त्यो अब अलिक फरक किसिमको कम हानिकारक भयो, घामको चाहिँ अलिक बढी हुने भएकोले गर्दाखेरि तपाईँ कोठाभित्र बस्नुभएको छ भने पनि लगाउने कि एउटा बच्चाहरूलाई तेलहरू नलगाइदिने एउटा।
जस्तो यस्तो लाइटहरूमा चाहिँ के हुन्छ जस्तो? तेल नलाउनु पर्यो।
दोस्रो कुरा चाहिँ अब चिलाउनेहरू आउँछ नि, जस्तै छालामा कुनै पनि स्किनमा चिलाउनेहरू हाम्रो गाउँघरमा चाहिँ के प्र्याक्टिस छ भने तितेपाती र निमपत्ता,
हो।
जस्तै यिनीहरूले चाहिँ बडीमा एलर्जी कन्ट्याक्ट डर्माटाइटिस अथवा इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छ, एक किसिमको एलर्जी गर्ने हुन्छ होइन, कुनै पनि स्टेरोइड दिएर पठाइदिनुहुन्छ होइन, कुनै पनि एलर्जी केही भएको छ राम्रो गर्छ, बिरामीले आज लाउँछ अलिकति सुधार हुन्छ, छोड्यो फेरि बल्झिन्छ, फेरि त्यो गर्दा स्टेरोइडको एब्युज भनौँ न, मिसयुज चाहिँ धेरै एउटा अहिले भइरहेको सबभन्दा प्रमुख कारण होइन।
मिसयुजले गर्दाखेरि चाहिँ समस्या निम्त्याइरहेको छ।
विभिन्न किसिमको स्टेरोइड नाम लिएर राम्रो हुँदैन, त्यो विभिन्न किसिमको स्टेरोइडको युज गर्ने चाहिँ एकदमै बढिरहेको छ र त्यसले चाहिँ यो छालामा असर गरिरहेको छ क्या, क्षणिक सुधार भए पनि लङ टर्ममा चाहिँ त्यसले छालालाई धेरै असर पुर्याइरहेको छ। साबुन केही त थिएन होइन, र पनि मान्छेको छालामा त्यस्तो केही थिएन।
केही त थिएन। हो हो हो।
अब साबुन अब अहिले हामीले एडभाइस गर्ने चाहिँ छालामा चाहिँ अलिक नरम खालको साबुन भन्छ नि, जस्तै अब जोन्सन बेबी सोप होइन, लक्स, डोभ जो छ यी इत्यादि नरम खालको साबुन प्रयोग गर्ने र सामान्य फेसवासलाई त पानीले मात्रै गरे पनि हुन्छ। मोइस्चराइजर लाउनु यो लाउनु भन्छ, उनीहरूले चाहिँ अलिकति महँगो किन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा हुन्छ क्या। महँगो राम्रो हुन्छ तर अभियसली आफूलाई चाहिने आवश्यक इन्ग्रिडियन्ट्स के के छ होइन, त्यो अनुसार हेर्नुपर्ने हुन्छ। जस्तै अब सबैलाई सबै महँगोले राम्रो गर्छ भन्ने छैन, सबै सस्तो चिज नराम्रो हुन्छ भन्ने पनि छैन होइन। त्यो मतलब प्राइसको भ्रम भनौँ न, चिल्लो खायो अथवा चक्लेट खायो, हाई ग्लाइसेमिक इन्डेक्स भएको तत्त्व खायो भने चाहिँ अलिक बढाउने भन्ने हुन्छ, तर मेजर चाहिँ हर्मोनकै कारण। जस्तै त्यो तपाईँ चिल्लो कम खानु, चक्लेट कम खानु अथवा जो जो आवश्यक पर्ने ती कमै गरे पनि यो हुने नै हो होइन।
हर्मोनकै कारणले हो।
किनभने त्यो जुन ग्रन्थि सेन्सिटिभ छ, जो व्यक्तिलाई पिम्पल्स अथवा एक्ने हुन्छ उहाँहरूको चाहिँ त्यो ग्रन्थीहरू चाहिँ बढी त्यो हर्मोनप्रति सेन्सिटिभ भयो। किनभने हर्मोन त सबैको बढ्छ तर सबैलाई हुँदैन, किनभने त्यो जसलाई हुने हो उहाँको ग्रन्थि चाहिँ त्यो हर्मोनप्रति बढी सेन्सिटिभ भएकोले चाहिँ कम होला, सिभिरिटी हुन्छ होइन, त्यो हुनेलाई मात्रै हुने हो।
हो हो। कसैलाई बढी होला, कसैलाई कम होला भन्ने सिभिरिटी।
अब त्यस्तो म त्यो हर्मोन बढे पनि म यसलाई चाहिँ प्रिकसन लिएर म बचाउँछु भनेर चाहिँ सकिँदैन होइन। जस्तै डायबिटिज हुने मान्छेलाई पछि हुन्छ नै होइन, जति बचाए पनि।
हजुर हजुर।
त्यस्तै यो हर्मोन मेन भयो कारणहरू चाहिँ। अनि हर्मोनले यो भएर पिम्पल्स आउनु थाले चाहिँ विभिन्न लेभलको आउँछ, जस्तै एउटा सामान्य दाना भयो, एउटा रातो दाना होइन, पिपको दाना, डल्लो डल्लो यसरी हुने। पसलेलाई उहाँहरूलाई त त्यो विषयमा ज्ञानै हुँदैन नि त, उहाँहरूले त यसो प्रिस्क्रिप्सन हेरेर कुनैमा अब के लेखेको हुन्छ त्यो जेमा पनि एउटै औषधि दिने गर्नुहुन्छ होइन, टाउकोदेखि खुट्टासम्म जेसुकै रोग आए पनि एउटै क्रिम दिनुहुन्छ, त्यो सबैले विचार गरेकै कुरा हो। अनि त्यो चाहिँ अब जस्तै मैले भने उपचार विधिमा चाहिँ फर्स्टमा चाहिँ जाँदै नजाने होइन, के अरे चिकित्सकको त्यस्तो औषधि पसलहरूमा जाँदै नजाने, चिकित्सकै ललिनु पऱ्यो। अनि क्रिम अब जस्तै मैले ग्रेड अनुसार उपचार विधि हुन्छ। अब मैले यहाँ डिटेलमा भन्दाखेरि अब ग्रेड 1 2 भने चाहिँ त्यहाँ चाहिँ अब त्यो छाला बढी बढेर बाक्लो हुने भएकोले त्यसलाई हटाउनको लागि उपचार गर्नु पऱ्यो, त्यसको लागि फेसवास गर्ने होइन, रेटिनोइड्स भएको क्रिम हुन्छ। अब उहाँले त थाहा पाउनुहुन्न, त्यही भएकोले नि एकपल्ट यसो सल्लाह लिनु पऱ्यो। उहाँहरूलाई थाहा हुँदैन औषधि पसलकोमा, किनभने उहाँले त्यो विषयमा नपढेकोले गर्दा कुन औषधि केलाई दिने हो त्यो पूर्जा देखेको हुन्छ, डक्टरले कुन लेभलको ग्रेड अनुसार उपचार गरेको हुन्छ होइन। 3-4लाई अर्कै दिनुपर्ने अथवा 1-2 को देखिरहेकोले 1-2 को प्रिस्क्राइब गरिदिन्छ। वुमेनहरूमा मेनहरूमा त स्पेसिफिक गाइडलाइन्सहरू नै फलो गर्नुपर्छ। अनि अब हाम्रोमा पनि त्यो गाइडलाइन त हामी फलो गर्छौँ, तर काउन्सिलिङ चाहिँ आवश्यक पऱ्यो होइन। यस्तो नहुने, अब म्यारिड कपाल छ, रिप्रोडक्टिभ एजको छ भने चाहिँ त्यसलाई अब कहिले कहिले चाहिँ अब जस्तै रिप्रोडक्टिभ एजको होइन अनम्यारिड हुन्छ हाम्रो, जस्तै विदेशतिर त म्यारिड अनम्यारिड जे भयो भने उनीहरूले त्यो प्रेग्नेन्सी टेस्टहरू गराएर नै गर्नुहुन्छ होइन।
ए ओके ओके।
दुईवटा प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएपछि बल्ल सुरु गर्ने, किनभने अब हाम्रो त यहाँ अनम्यारिड चाहिँ प्रेग्नेन्सी टेस्ट गऱ्यो भने त कुट्ने सम्भावना हुन्छ।
ए सोसाइटल ट्याबु पनि त्यस्तो।
जस्तै अब अनम्यारिड केटी छ अथवा ठुलो एजको पनि रिप्रोडक्टिभ एज ग्रुपको छ, अनम्यारिड छ होइन भन्यो भने अब जस्तै त्यसको लागि त यो प्रेग्नेन्सी टेस्ट नेगेटिभ भएको हुनुपर्छ भनेको छ।
हामीले त्यो जाँच गर्न खोज्यो भने। हजुर हजुर हजुर।
त्यो मैले गरेँ भने मसित लिनु खोज्दैन भने म उयो नै भएको छ कसरी भन्ने हुन्छ, तर त्यो त मिल्दैन, प्रेग्नेन्सी त जो पनि हुन सक्ने भएकोले।
गाह्रो छ।
र त्यो पछि हामी अलिक काउन्सिलिङ गरेर होइन, यसको आवश्यक पर्छ यो अलिकति के अरे रेकर्डको लागि पनि भनेर यताउति गरेर काउन्सिलिङ गरेर अनि बल्ल गराउँछौँ। मेन कम्प्लिकेसन चाहिँ एउटा चाहिँ पिगमेन्टेसन, दागहरू बस्दिने होइन, दागको विभिन्न उपचार भयो, र अर्को चाहिँ स्कार हुने क्या होइन, जस्तो ठुल्ठुलो जस्तो एक्ने ग्रेड 4 भएको छ भने पिपको दानाहरू भएकोले त्यो निको हुँदाखेरि खाल्टो खाल्टो पर्ने, त्यसको उपचार विधि चाहिँ अब ती स्कार भइसकेपछि सामान्य औषधि लगाउने औषधिहरूले चाहिँ ठिक हुँदैन,
इस्युहरू दाग बसिदियो। लगाउने औषधि ठिक हुँदैन भन्ने जति लगाए पनि त्यो भ्रम हो भन्दा हुन्छ।
लगाए पनि हुँदैन, भ्रम हो होइन। दाग चाहिँ जस्तै अब आउँछ नि त, दाग हटाउने औषधि भिडियोहरूमा युट्युबमा देखाउँछ होइन, त्यो भ्रम हो होइन।
ओके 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 ओके।
त्यसको लागि चाहिँ अब प्रोसिजरै हुनु पऱ्यो होइन। अब विभिन्न किसिमको प्रोसिजरहरू छ, जस्तै माइक्रो निडलिङ, डर्मा एब्रेजन होइन, अब के भन्छ लेजर रिसर्फेसिङ, अब यी इत्यादिले गर्छ। र पनि त्यो यस्तो जुन म जहिले बिरामीलाई भन्छु, जस्तै तपाईँ यो यस्तो यस्तो उपचार विधि त छ, तर तपाईँ पहिलेको जस्तो यस्तो सम्म चाहिँ पाउन सक्नुहुन्न भने पोतो केले हुन्छ भनेर चाहिँ एक्चुअल मेकानिजम चाहिँ थाहै छैन क्या।
थाहै छैन। ओके।
तर अब मेलानिन सिन्थेसिसले गर्दा हुन्छ, इन्क्रिज मेलानिन सिन्थेसिस जुन रङ उत्पादन गर्छ सेलले, त्यसले हुन्छ भन्छ। खै त म रङ उत्पादन गर्ने औषधि त कति युज गरिन्छ त निकै हुँदैन त होइन।
निमिट्यान्न पार्ने सकिन्छ?
निमिटाउन हुँदैन, निमिटाउन हुँदैन, यो एकदम रिकरेन्ट हो होइन, रिल्याप्सिङ, रिकरेन्ट एन्ड रिल्याप्सिङ भनेको जस्तै सुधार हुने, केही घाममा एक्सपोजर अलिकति भयो, अलिक त्यस्तो प्रोटेक्सन भएन, फेरि बल्झिहाल्ने हुन्छ।
निमिट्यान्न हुँदैन अरे। ए फेरि आउन सक्छ।
त्यो यो चाहिँ अब जेनरल हेर्दाखेरि चाहिँ यो स्किन गुना पनि हुने रहेछ क्या। अब हामी हाम्रो गाउँ हाम्रो देशतिर त अब खेतीपातीमा पनि मान्छेहरू काम गर्छ नि त, नहुनेको हेर त 24 घन्टा खेतमा काम गरेको पनि हुँदैन त होइन।
ओके ओके। हुँदैन हुँदैन हो।
यो चाहिँ मेलाकेयर भनेर नाम हुन्छ होइन, राम्रो औषधि हो, तर अब त्यो जताततै जसले पनि बेच्छ क्या, ब्युटी पार्लरले पनि किन्न पाउँदैछ।
मेलाकेयर भनेर आउँछ।
त्यो चाहिँ लामो समयसम्म र धेरै मात्रामा चाहिँ लगायो भने चाहिँ त्यसको धेरै साइड इफेक्ट हुन्छ, जुन स्टेरोइडले गर्दाखेरि छाला पातलो हुने, रगतको नली देखिने, बिमिराहरू आउने होइन, त्यो पिम्पल्सको दानाहरू आउने, छाला पातलो भइसकेपछि पोल्ने, यी इत्यादि समस्या हुन्छ। किनभने लामो समयसम्म रहिराख्ने गर्दाखेरि विभिन्न उपचारमा मान्छे गइरहेको छ, किनभने यतिको अनुहारको दाग हो भएकोले गर्दाखेरि। त्यही भएर यसमा पनि चिकित्सकको सल्लाह लिएर गर्ने। अघि मैले भनेको निमिटामा पार्न चाहिँ सायद सकिँदैन नै होला अहिलेसम्मको औषधिले।
निकट भविष्यमा आउला भन्ने आशा गरौँ।
गरौँ। अब यसको एक्चुअल मेकानिजम जुन अहिले हामीले भने मैले जस्तै जेनेटिक, हर्मोनल होइन, फोटो एक्सपोजर, अब जुन किताबमा लेखिएको कुराहरू यी सम्पूर्ण कुरा अपनाउँदा अपनाउँदै पनि भइरहेको छ।
भइरहेछ।
थाहा छैन अब कसैले निको पार्छ, यो त अब निको पार्छु भनेर एडभर्टाइज चाहिँ त्यही ब्युटी पार्लरको उसबाट त्यस्तोबाट चाहिँ आइरहेको छ, त्यो सम्भव छैन। तर जस्तै राम्रो हुने अनि त्यहाँबाट घामबाट बस्ने, सनस्क्रिनको बारम्बार प्रयोग गर्ने होइन, ती घामबाट बच्ने उपाय अपनाएको खण्डमा चाहिँ जे होस् अलिकति कन्ट्रोलमा राख्न सकिन्छ।
ओके।